कसैले आफू राज गर्ने कुचेष्टा राख्छ भने यिनलाई नेपाली जनताले गोर्खे खुकुरी बर्साउन ढिला गर्नु हुँदैन। यो नेपाली जनता, यो केपीजीका बाउको र एमाले पार्टीको यो देश होइन। केपीलाई भारत जान दिनु हुँदैन। रोक्नुहोस् एयरपोर्टमा, रोक्नुहोस् यो दलाललाई। यो दलाललाई सिंहदरबारबाट बाहिर ल्याउने कोसिस गर्नुहोस्। यो दलाललाई बालुवाटारबाट लखट्ने कोसिस गर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, ए पार्टीका झोलेहरू के हेरेर बसिरहेको छौ? नेपाल भारतलाई जिम्मा लाउन मिल्छ? म तपाईँलाई सोध्न चाहन्छु, यो देश मेरो मात्र हो र? ए एमाले भित्रका झोलेहरू के हेरेर बसिराखेका छौ? काङ्ग्रेसका झोलेहरू के हेरेर बसिराखेका छन्? माओवादीका झोलेहरू के हेरेर बसिराखेका छन्? राप्रपाका झोलेहरू के हेरेर बसिराखेका छन्? म सबै पार्टीका झोले र भोट दिने नेपाली जनतालाई भन्न चाहन्छु, यो देश भारतलाई दिन यिनका बाउको नाउँमा दर्ता भएको त होइन। यो पृथ्वीनारायण शाह र नेपाली जनताले जोगाएको देश हो र यो नेपालीको देश हो। यो केपी जस्ता कुख्यात डाकालाई भारत बोलाएर नेपाललाई यो नवसिक्किमी गर्ने करण गर्ने चाहिँ चेष्टा नराख्नुहोस् भारत मोदीजी। र चाइनालाई पनि आग्रह छ, सी जिनपिङजी, नेपाल विदेशीको जिम्मा लाग्दैछ। तपाईँको छिमेकी खुर्सानी बारी भनिन्थ्यो, यो सुनको कचौरामा भिख माग्न केपी दलाल भारत जाँदैछ। सुनको कचौरामा भिख मात्र हो माग्नु होइन, भारतलाई सुनको कचौरा जिम्मा दिन, लेखेर जिम्मा दिन केपी जाँदैछ। चाइनाले पनि हेरिदिनु पर्छ, चाइनालाई पनि नेपाली जनताको आग्रह छ। र एमालेका प्रधानमन्त्री नेपाली जनताका प्रधानमन्त्री होइनन्, एमालेका प्रधानमन्त्री केपीजी भारत जाँदै हुनुहुन्छ। केपीजी एमाले पार्टीबाट प्रतिनिधित्व र नेपाली जनताको प्रधानमन्त्री, नाटकीय प्रधानमन्त्री ढङ्गमा जुन भारत भ्रमण गर्दैछन्, रोएर भारतमा बोलाऊ भनेर दुईचोटि आर्जु देउपालाई पठाउँदा पनि भारतले नटेरेपछि सुपर्दगी सन्धि गर्नका लागि घुँडा टेक्न केपी शर्मा ओलीको भारत भ्रमण हुने क्रम जारी छ। खबरदार केपी ओली, नेपाल तिम्रो बुवाको नाउँमा दर्ता भएको देश होइन, यो 2.75 करोड नेपाली जनताको देश हो। यो देशलाई भारतमा जिम्मा लाउने सुपर्दगी सन्धि गर्न तिमी जाँदैछौ। भारतमा गएर साइन गरेर आयो भने एमाले भन्ने वस्तुलाई नेपाली जनताले घर घरबाट खुकुरी ल्याएर लखत। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, नेपाल भारतलाई दिन पाइँदैन। यो एमाले पार्टीको बाउ हो नेपाल। सुपर्दगी सन्धि भनेको त्यत्रो डेन्जर खतरनाक सन्धि हो। ए एमाले भित्रका झोलेहरू के हेरेर बसिराखेका छौँ? काङ्ग्रेसका झोलेहरू के हेरेर बसिराखेका छन्? माओवादीका झोलेहरू के हेरेर बसिराखेका छन्? राप्रपाका झोलेहरू के हेरेर बसिराखेका छन्? म सबै पार्टीका झोले र भोट दिने नेपाली जनतालाई भन्न चाहन्छु, यो देश भारतलाई दिन यिनका बाउको नाउँमा दर्ता भएको त होइन। यो पृथ्वीनारायण शाह र नेपाली जनताले जोगाएको देश हो र यो नेपालीको देश हो। यो 2.75 करोड तराई पहाड हिमालमा बस्ने हामी बौद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी, इसाई धर्मावलम्बी, मुस्लिम धर्मावलम्बी, जति धर्म किराँत होइन बोन मस्टो जति हामी धर्म मान्दछौँ नि, हामी हाम्रो संस्कार मान्छौँ। हामी सबै जात, सबै धर्म, सबै लिङ्गका मान्छेको देश हो यो। यो केपीजीका बाउको र एमाले पार्टीको यो देश होइन। यसैले सबै नेपाली जनता अब तयार भएर बस्नुहोस्। एमाले पार्टीको प्रतिनिधित्व र नेपाली जनताको नाटकको प्रधानमन्त्रीको ढङ्गबाट उभिएको केपी ओली चोर भारत जाँदैछ। यसले इतिहासमै नभएको सुवर्दगी सन्धि गर्दैछ। यो सुवर्दगी सन्धि भनेको नेपाल भारतलाई जिम्मा लाउनु भने पनि हुन्छ। अरू बुँदा तपाईँ हेर्दै जानु होला। सकभर नेपाली मिडिया र नेपाली जनता, नेपालका चारवटै सुरक्षा निकायले केपीलाई भारत जान दिनु हुँदैन। रोक्नुहोस् एयरपोर्टमा, रोक्नुहोस् यो दलाललाई। यो दलाललाई सिंहदरबारबाट बाहिर ल्याउने कोसिस गर्नुहोस्। यो दलाललाई बालुवाटारबाट लखट्ने कोसिस गर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, ए पार्टीका झोलेहरू के हेरेर बसिरहेको छौ? नेपाल भारतलाई जिम्मा लाउन मिल्छ? म तपाईँलाई सोध्न चाहन्छु, यो देश मेरो मात्र हो र? यो देश तपाईँको पनि हो नि, पार्टीको झोला बोक्नेको पनि हो। यस कारणले हामी सबै मिलेर देश जोगाउनु पर्छ। हामी भारतको दुश्मन होइनौँ, हामी चाइनाको पनि दुश्मन होइनौँ, हामी अमेरिकाको पनि शत्रु होइनौँ। हामीलाई भारत पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ र चाइना पनि चाहिन्छ, छिमेकी राष्ट्र पनि चाहिन्छ र तेस्रो मुलुक पनि चाहिन्छ। तर देशै जिम्मा लाएर, देशको सुरक्षा नीति जिम्मा लाएर, देशको जलस्रोत दिएर, देशको अर्थनीति जिम्मा लाएर, देशका नदी नाला भनौँ न यहाँका जलस्रोत जिम्मा लाएर कसैले आफू राज गर्ने कुचेष्टा राख्छ भने यिनलाई नेपाली जनताले गोर्खे खुकुरी बर्साउन ढिला गर्नु हुँदैन। यो नेपाली जनताहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, यो देश जोगाउनु पर्छ। भारतलाई पनि मेरो आग्रह छ।
केपी जस्ता कुख्यात डाकालाई भारत बोलाएर नेपाललाई यो नवसिक्किमी गर्ने करण गर्ने चाहिँ चेष्टा नराख्नुहोस् भारत मोदीजी। र चाइनालाई पनि आग्रह छ, सी जिनपिङजी, नेपाल विदेशीको जिम्मा लाग्दैछ, तपाईँको छिमेकी खुर्सानी बारी भनिन्थ्यो, यो सुनको कचौरामा भिख माग्न केपी दलाल भारत जाँदैछ। सुनको कचौरामा भिख मात्र हो माग्नु होइन, भारतलाई सुनको कचौरा जिम्मा दिन, लेखेर जिम्मा दिन केपी जाँदैछ। चाइनाले पनि हेरिदिनु पर्छ, चाइनालाई पनि नेपाली जनताको आग्रह छ। र अमेरिकालाई पनि एमसिसी पास गराएर यहाँका तोरी राउरे पार्टीका अहिले पार्टीमा आउन खोज्ने विद्या भण्डारीले लाछाप लाल मोहर लाएर एमसिसी पास गरेर अमेरिकालाई नेपाल जिम्मा लाउने राजनीति गर्ने विद्या भण्डारी मुर्दाबाद नेपाली जनताले भन्नुपर्छ। तिमी एमालेमा आएर के लछार पाछो लाग्छ? केपीजी भारतमा गएर नेपाल जिम्मा लाउँदैछन्, तिमीले अमेरिकालाई एमसिसी पास गरेर अर्ध जिम्मा लायो। यसैले एमाले पार्टी भनेको नेपाली जनतालाई थाहा छ, सबैभन्दा राष्ट्रघाती पार्टी हेर्ने हो भने नेपालमा अहिलेसम्म एमाले पार्टी राष्ट्रघाती पार्टी घोषणा गर्दा फरक पर्दैन साथीहरू। अहिलेसम्मका सन्धि सम्झौता हेर्ने हो भने काङ्ग्रेसले पनि गरे, तर एमाले जति राष्ट्रघाती पार्टी अहिलेसम्म नेपालमा छैन। मदन भण्डारी र मनमोहन पनि राजाको व्यवस्थामा अटेका मान्छे हुन् नि त। मनमोहन अधिकारीलाई राजाले नै प्रधानमन्त्री बनाएको लाइनको एमाले पार्टीले केपी जस्ता कुख्यात यी विदेशी दलालहरू भन्न फरक पर्दैन। अब एमालेका मदन भण्डारी र मनमोहन अधिकारी लाइनका एमाले यी विदेशीका दलाल पराष्ट्रवादीहरूलाई ठाउँको ठाउँ तपाईँहरूले कारवाही गर्नु, पार्टीभित्रै कारवाही गर्नुहोस्, केपीको प्रधानमन्त्री खारेज गर्नुहोस्। एमाले पार्टीलाई यसको राजीनामा माग गर्नुहोस्। तपाईँ राष्ट्रवादी हो भने पार्टीका भोट दिने र कार्यकर्ता झोलेहरू तपाईँहरू केपीको राजीनामा माग। आज 24 घन्टा अल्टिमेटम हो यो नेपाली जनताको। नेपाल कसैको जिम्मा लाउन मिल्दैन। यस कारणले पनि नेपालमा राज संस्थाको आवश्यकता हो साथीहरू। राज संस्था राजा अहिले राजा सक्रिय नभएका कारणले अहिले दलका दलेहरूको मनपरी तन्त्र चलेको छ। यो मनपरी तन्त्र माझ किराँतका किराँती जनजातिहरूले विद्याहरूलाई यो देशमा लखट्न ढिला भयो। तपाईँको छोरी भनेर गफ दिइरहेछ नि भारतको र अमेरिकाको जिम्मा लाउने दलालहरू। अब जनजातिहरू जाग्नुहोस्, अब आदिवासी मूलवासीहरू जाग्नुहोस्। यी आयातित तोरी लाउरे नेपालका नेता बनाउँदा केही दलालहरूलाई ठाउँको ठाउँ कारवाही गर्न तराई पहाड हिमालका चौधरी, राई, लिम्बू, गुरुङ, मगर, नेवार होइन सबै हामी बाहुन छेत्री जति जात जाति छौँ हामी सबै देशको झन्डा उचाल्नका लागि एक ठाउँमा आउँ। तपाईँलाई आग्रह गर्दै।